आदरणीय श्रोताहरू, यहाँ सबैमा न्यानो जय मसीह अनि सालोम भन्न चाहन्छु। आज हामी भजन सङ्ग्रह 84 अध्ययन गर्न गइरहेका छौँ। यो हजारौँ वर्ष अघि लेखिएको गीतद्वारा परमेश्वर हामीसँग बोलुन् भन्ने मेरो प्रार्थना र मेरो आशा छ। आउनुहोस्, हामी यो गीतलाई पढ्नेछौँ। भजन सङ्ग्रह 84 को 1 पद, परमेश्वरको वासस्थानमा उपासना गर्ने तृष्णा, कोरवंशीको भजन। हे सर्वशक्तिमान परमप्रभु, तपाईँको वासस्थान कति मनोहर छ। परमप्रभुको मन्दिरको निम्ति मेरो प्राण इच्छुक छ र मूर्छै पनि पर्छ। मेरो हृदय र मेरो शरीर दुवै जीवित परमेश्वरको पुकारा गर्दछ। हे सर्वशक्तिमान परमप्रभु, मेरो राजा अनि मेरो परमेश्वर, तपाईँका वेदीको नजिक भँगेरीले पनि बसेर पाउँछे अनि गौथलीले गुड लगाउँछे, जहाँ आफ्ना बचेराहरूलाई राख्छे। तपाईँको वासस्थानमा बस्ने धन्यका हुन्, तिनीहरू सदैव तपाईँको प्रशंसा गर्छन्। तिनीहरू धन्यका हुन् जसको बल तपाईँमा छ, जसले आफ्नो हृदयमा सियोन जाने निदो गरेका छन्। तिनीहरू बाकाको बेसी भएर जाँदा तिनीहरूले त्यसलाई जलस्रोत बनाउँछन्। शरद ऋतुको वर्षाले त्यहाँ तलाउहरू बन्दछन्। तिनीहरूले बलमाथि बल प्राप्त गर्दछन्, जबसम्म प्रत्येक सियोनमा परमेश्वरको उपस्थितिमा हुने छैन। हे परमप्रभु सर्वशक्तिमान परमेश्वर, मेरो प्रार्थना सुन्नुहोस्। हे याकूबका परमेश्वर, मेरो कुरा सुन्नुहोस्। हे परमेश्वर, हाम्रो ढाल हेर्नुहोस् र आफ्नो अभिषिक्तमाथि निगाह राख्नुहोस्। तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँको 1000 दिनभन्दा उत्तम छन्। दुष्टहरूको पालमा बस्नुभन्दा बरु मेरो परमेश्वरको भवनको ढोके हुने मलाई मनपर्छ, किनकि परमप्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ। परमप्रभुले निगाह र इज्जत प्रदान गर्नुहुन्छ। सत्य मार्गमा हिँड्नेहरूलाई परमप्रभुले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न। हे सर्वशक्तिमान परमप्रभु, तपाईँमा भरोसा राख्ने मानिस धन्यको हो। आमेन। प्रिय श्रोतावृन्द, भजन सङ्ग्रह 84 कोरवंशीले लेखेका हुन्। कोरहका छोराहरू लेवी घरानाका मानिसहरू थिए। भजन सङ्ग्रह 42:4 अनुसार उनीहरूले ठुलो समुदायलाई मन्दिरमा अगुवाई गरेर लाने गर्दथे। यिनीको पुर्खाको बारेमा गन्तीको 16 अध्यायमा लेखिएको छ र गन्ती 16 अध्याय अनुसार चाहिँ कसरी कोरह र दातानले परमेश्वरको दास मोशा र हारूनको विरुद्धमा खडा भए र जमिन फाटेर तिनीहरूलाई जमिनले निल्यो भनेर लेखिएको छ। अनि त्यही वंशको छोरा सन्तानहरूलाई पछि गएर परमेश्वरले आफ्नो महान अनुग्रहद्वारा उनीको वंशलाई परमेश्वरले आफ्नो महान आराधनाको निम्ति प्रयोग गर्नुभएको हामी देख्दछौँ। पछि उनीहरूबाट एउटा यस्तो पुस्ता आयो जसलाई परमेश्वरको भेटको पालको अघि उभिएर आराधना गर्ने जिम्मेवारी पनि परमेश्वरले दिनुभयो र उनले 11वटा गीतहरू 42 देखि 49, 84, 85 अनि 87 र 88 गरेर भजन सङ्ग्रह जम्मा 11वटा गीतहरू उनीका गीतहरू समावेश भएका छन्। आजको विशेष गरी भजन सङ्ग्रह 84 गीत चाहिँ यात्राको गीत हो। हरेक साल यहुदीहरू यरूशलेम जान पर्दथ्यो। त्यो यात्रामा गीत गाइँदा लामो यात्रा पनि मिठो अनि छोटो हुने गर्दथ्यो। सायद तपाईँ पनि कुनै यात्रामा निस्कनुभयो अथवा कुनै लामो यात्रामा गाडी चलाउँदै हुनुहुन्छ भने बाटोमा तपाईँले थुप्रै गीतहरू सुन्नुहुन्छ। यात्रामा गीत गाउनु वा सुन्नुले यात्रा साह्रै रमाइलो हुन्छ। भजन सङ्ग्रह 150वटा जति गीतहरू छन्, जम्मा 150वटा गीतहरूमध्ये 120 देखि 134 का गीतहरू जुन छन्, गीत 120 देखि 134 का सम्पूर्ण गीतहरूलाई हामी यात्राको गीत भन्दछौँ। थुप्रै प्रकारका गीतहरू भजन सङ्ग्रह राखेका छन्, त्यसमध्ये यात्रामा गाइने गीत भनेर हामी भन्ने गर्दछौँ 120 देखि 134सम्मलाई। तर भजन सङ्ग्रह 84 पनि अर्को एउटा यात्राको गीतहरू। यो गीतलाई हामीले समग्रमा तीनवटा भागमा हेर्न सक्दछौँ। विशेष गरी यहाँ दोहोरिएका शब्द धन्य भन्ने शब्द जो तीन पटक यहाँ उल्लेख गरिएको छ। पहिलो चाहिँ 1 देखि 4 पदसम्म धन्य अथवा धन्यको अर्थ आशिषित मानिस अथवा धन्यको मानिस त्यही हो जो परमेश्वरको उपस्थितिको गहिरो तृष्णा गर्दछ। दोस्रो चाहिँ 5 देखि 11 पदसम्म धन्य तिनीहरू जो परमेश्वरको उपस्थितिमा जाँदछन् र तिनीहरूले सामर्थ्य पाउनेछन्। र अन्तिम चाहिँ 12 पद धन्य तिनीहरू जो उहाँमा भरोसा राख्दछन् र उहाँमा मात्र तृप्त हुँदछन्। पहिलो बुँदा हामीहरू 1 देखि 4 पदसम्मलाई अहिले हेर्नेछौँ। अघि मैले तपाईँलाई भने यो दोहोरिएको शब्द धन्य अथवा धन्यको अर्थ ब्लेसेड जो अङ्ग्रेजी शब्द छ, आशिषित मानिस, सुखी अथवा खुसी मानिस भन्ने अर्थ पनि यसले राख्दछ। अथवा खुसी मानिस अथवा आशिषित मानिस अथवा धन्य मानिस त्यही हो जो परमेश्वरको उपस्थितिमा गहिरो चाहना राख्दछ। 1 र 2 पद म फेरि पढ्न गइरहेको छु। हे सर्वशक्तिमान परमप्रभु, तपाईँको वासस्थान कति मनोहर छ। परमप्रभुको मन्दिरको निम्ति मेरो प्राण इच्छुक छ, मूर्छै पनि पर्छ। मेरो हृदय र मेरो शरीर दुवैले जीवित परमेश्वरको पुकारा गर्दछ। लेखकले परमेश्वरको उपस्थितिलाई यति गहिरो प्रेम गरेको कुरालाई यहाँ प्रकट गरिएको छ। अनि उनले यसरी लेख्दछन् कि even how lovely your dwelling place, तपाईँको वासस्थान चाहिँ कति मनोहर छ। दाजुभाइ दिदीबहिनीहरू, यो गीत जसरी सुरुवात गरिएको छ, लेखकले आफ्नो हृदयको भावलाई परमेश्वरको उपस्थितिप्रतिको उनको जुन प्रकार तृष्णा छ त्यसलाई यहाँ प्रकट गर्दछन्। यो गीतभन्दा अगाडि पनि तपाईँले 42 को गीतलाई हेर्नुभयो भने पनि उनले यसरी नै आफ्नो गहिरो तृष्णा, परमेश्वरको उपस्थितिको, परमेश्वरको वासस्थानको गहिरो तृष्णा गरी उनले लेखेका छन्। भन्छ 42 को 1 र 2 मा यसरी लेखिएको छ, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ त्यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ? तपाईँले याद गर्नु, यही लेखक कोरवंशीले 42 अध्याय अथवा 42 को गीत पनि लेखेका छन् र उनले हरिणसँग तुलना गर्दछन्। कसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ, त्यसरी नै उनको प्राणले पनि परमेश्वर तृष्णा गर्दछ। म कहिले परमेश्वरलाई भेटौँ? उनको इच्छा छ, उनीभित्र एउटा यस्तो गहिरो तृष्णा छ कि परमेश्वरलाई कहिले भेट्ने होला। उनको त्यो परमेश्वरको उपस्थितिमा जाने त्यो ठुलो र गहिरो उत्सुकतालाई यहाँ प्रकट गरिएको छ। परमेश्वरको भवन आराधना भनेपछि मरिमेट्ने लेखकको जीवनलाई यहाँ उजागर गरिएको छ। प्रियहरू, यो दुईवटा पदलाई हेर्दै गर्दा र अहिले हामीले भन्छौँ 42 को 1 र 2 हेर्दै गर्दा के तपाईँ र म भित्र परमेश्वरको आराधना गर्ने स्थानमा जानलाई के हामी उत्साहित छौँ? उदाहरणको लागि चाहिँ मण्डली अथवा आराधना सङ्गतिको कुराहरू, के हामी मण्डलीलाई प्रेम गर्छौँ? के तपाईँ हरेक हप्ता आइतबार अथवा शनिबार मण्डलीको बारेमा सोचिरहनुहुन्छ? कहिले मण्डली जाउँ, कहिले मण्डली पुगौँ भन्ने त्यो गहिरो तृष्णा हामीभित्र छ कि छैन? के हामी एक अर्कालाई सङ्गतिमा भेट्ने तृष्णा गर्छौँ? के हामी परमेश्वरको उपस्थितिमा उहाँलाई भेट्ने तृष्णा गर्छौँ? के तपाईँले मण्डलीमा आउन नपाएको दिन मण्डलीलाई मिस गरेको महसुस गर्नुहुन्छ? आजको खण्डमा लेखक कोरवंशीले परमेश्वरको भवनमा जान पाउने बारेमा गहिरो चाहना राख्दछन्। यो गीत लेखिरहँदा चाहिँ मण्डली बनिएको थिएन, त्यो बेला मण्डलीको कन्सेप्ट आएको थिएन, अनि त्यो बेला मण्डली थिएन। उनले मन्दिरको कुरा यहाँ गरिरहेका छन्। सायद सोलोमनको मन्दिर जहाँ उनले आराधनाको निम्ति हजारौँ मानिसलाई लिएर जाने गर्दथे। अनि मन्दिर भन्ने बित्तिकै जहाँ आराधनाको निम्ति मानिसहरू आउँदछन्, अनि मन्दिर आराधनाको स्थान हो। एउटा कुरा स्पष्ट छ कि लेखक परमेश्वरको उपस्थितिमा उहाँसँग सङ्गति गर्न कति धेरै उत्सुक छन् र उहाँको उपस्थितिको उनी खोजी गर्दछन्। उनको प्राणले यहाँ परमेश्वरको उपस्थितिको तृष्णा गर्छ। प्राण भन्नाले यहाँ भित्री हृदयलाई जनाउँछ। हृदयको गहिराईबाट उनी परमेश्वरसँग रहने चाहना राख्दछन्। मेरो हृदय र शरीरले तपाईँको पुकारा गर्दछ। कतिवटा अङ्ग्रेजी बाइबलमा चाहिँ cry out to the Lord अथवा पुकारा गर्दछ। एउटा दुधे बालकले आमाको दुधको तृष्णा गर्दै रुए जस्तै त्यो दृश्यलाई प्रकट गरिएको छ। अनि परमेश्वरको उपस्थितिमा जाने त्यो इच्छा प्रकट गर्दछ अनि परमेश्वरको उपस्थितिको निम्ति रुँदछ। सायद लेखक धेरै पटक मन्दिर गएको हुनुपर्छ र उनले सयौँ पटक, हजारौँ पटक सायद उनले मन्दिरमा गएर परमेश्वरलाई आराधना गरेका छन्। तर उनको तृष्णा हरेक दिन झन्झन बढ्दै गइरहेका यहाँ हामी देख्दछौँ। हामीसँग, तपाईँ र मसँग पनि त्यस्तै अनुभव हुनुपर्ने होइन र? राजा दाउदले पनि भन्छन् 122 को 1 यसरी यात्राको गीतमा यसरी लेख्दछन्, जब तिनीहरूले मलाई भने परमप्रभुको भवनमा हामी जाउँ, तब म आनन्दित भएँ। दाजुभाइ दिदीबहिनी, परमेश्वरले हामीलाई यही हृदय, यही चाहना परमेश्वरले हामीलाई पनि दिनुभएको होस् कि हामी पनि उहाँको उपस्थितिको गहिरो चाहना राख्न सकौँ। अनि 84 भन्छ, 84 को 3 पदमा, हे सर्वशक्तिमान परमप्रभु मेरो राजा मेरो परमेश्वर, तपाईँको वेदीको नजिक भगेरीले बसेर पाउँछे अनि गौथलीले गुण बनाउँछे, जहाँ आफ्ना बचेराहरूलाई राख्दछे।
लेखकले यहाँ दुईवटा के भनौँ चराहरूको उदाहरण दिएका छन्, भगेरी र गौथली। अनि यो भगेरी र गौथलीले कसरी मन्दिरको त्यो भव्य मन्दिरभित्र गुण बनाएर तिनीहरूले आफ्ना बचेराहरूलाई हुर्काइरहेको त्यो चित्रलाई यहाँ लेखकले ल्याउँदछन्। अनि हामीलाई यस्तो लाग्छ लेखक चाहिँ भगेरी र गौथलीसँग पनि ईर्ष्या गरिरहेका छन्। मन्दिरमा उनीहरूले बच्चाहरू हुर्काउने अनुमति दिए, कसैले पनि उनका बच्चाहरूलाई मार्दैनथे, बिगार गर्दैनथे, कसैले पनि ती बचेराहरूलाई दपाउँदैनथे। ती भवनको आराधनाको त्यत्रो भव्य सोलोमनले बनाएको साथ त्यो भव्य मन्दिरभित्र भगेराहरूले गौथलीले गुण बनाएर बचेरा हुर्काएको त्यो चित्रलाई यहाँ उतार्दछन्। अनि उनी यस्तो खालको अनुभव गरिरहेका छन्, कस्तो खालको सुरक्षा त्यो परमेश्वरको उपस्थितिमा ती चराहरूले आफ्ना बचेरालाई हुर्काउँदछ। अनि तपाईँलाई थाहा छ यो पवित्र स्थानभित्र हुने सुरक्षाको कुरा गरिन्छ। तपाईँलाई चाहिँ पवित्र स्थानमा थुप्रै जनावरहरू बलिदान गरिन्थ्यो, तर भगेरी र गौथलीले चाहिँ त्यहीँ नै आफ्ना बचेराहरूलाई हुर्काइरहेको हामी यहाँ दृश्य देख्दछौँ। अनि लेखकले पनि आफ्ना बच्चाहरूलाई, आफ्ना नानीहरूलाई त्यसरी नै सायद परमेश्वरको उपस्थितिमा हुर्काउन पाए कति सुन्दर कुरा हुने थियो भन्ने कुरा चाहना राख्दछन्। मेरो यही प्रार्थना छ कि परमेश्वरले हामी सबै आमा बुवालाई पनि त्यस्तै इच्छा, त्यस्तै हृदय दिनुभएको होस्, ताकि हामी पनि हाम्रा नानीहरूलाई परमेश्वरको उपस्थिति जो सबैभन्दा सुरक्षित स्थान छ त्यहीँ नै हाम्रा नानीहरूलाई हामीले हुर्काउन पाऊँ। चराहरू त उहाँको उपस्थितिमा त्यति नै सुरक्षित छन् भने उहाँका सेवकहरू झन् कति धेरै, परमेश्वरका छोराछोरी तपाईँ र म कति धेरै सुरक्षित छौँ। तपाईँले त्यो पद याद गर्नुहोला, मत्तीको 10 अध्यायको 28 देखि 30 सम्म येशूले के भन्नुभयो है? तिनीहरूसँग नडराउ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्ने सक्नेसँग डराऊ। के दुई पैसामा दुई भगेरा बिक्री हुँदैनन् र? तीमध्ये एउटा पनि तिमीहरूको पिताको इच्छा बिना भुइँमा खस्ने छैनन्। तिमीहरूका शिरका केशहरू सबै गन्ती भएका छन्। यसकारण नडराऊ, तिमीहरू धेरै भगेराहरूभन्दा पनि बढी मूल्यवान छौ। दाजुभाइ दिदीबहिनीहरू, जसरी ती भगेराहरूले ती मन्दिरभित्र आफ्नो बच्चाहरू हुर्काउँदछ र तिनीहरू त्यहाँ सुरक्षित छन्, उहाँको दृष्टिमा हामी त भगेराहरूभन्दा पनि बहुमूल्य छौँ। अनि परमेश्वरले हामीलाई अनुग्रह गरून् ताकि हामीले पनि आफ्ना नानीहरूलाई त्यसरी नै हुर्काउन सकौँ परमेश्वरको वेदीमा, परमेश्वरको अल्टरमा। त्यहाँ अङ्ग्रेजीमा चाहिँ अल्टर भन्ने शब्द प्रयोग गर्छ, a place near your altar, तपाईँको उपस्थितिको नजिक हुर्काउन सकौँ। अनि तपाईँले 4 पदमा के देख्नुहुन्छ भन्दा लेखक आराधनामा परमेश्वरको उपस्थितिमा मग्न छन्। 4 पद यसरी लेखेको छ, तपाईँको वासस्थानमा बस्नेहरू धन्यका हुन्, तिनीहरू सदैव तपाईँको प्रशंसा गर्दछन्। अनि सेला त्यो गीतलाई त्यहीँ नै मनन गर्नको निम्ति रोकेको छ। अनि उनको निम्ति गीत गाउनु सजिलो थिएन। तपाईँले अहिले हेर्नुभयो भने, तर पनि 4 पदमा हामी देख्दछौँ लेखक जुन परिस्थितिबाट गइरहेका छन्, अहिले हामी 5 पद 6 पद हेर्दै गर्दा हामी देख्दछौँ, तर लेखक परमेश्वरलाई प्रशंसा गर्दछन्, किनकि उनको जीवनमा थुप्रै समस्याहरू हामी अहिले देख्दछौँ। दुःखको समयबाट भएर उनी यात्रामा गइरहेका छन्, तर पनि उनले परमेश्वरमा गीत गाउँदछन्, किनकि उहाँको वचनमा लेखकले यसरी लेख्दछन्, तपाईँको वासस्थानमा बस्नेहरू धन्यका हुन्, तिनीहरू सदैव तपाईँको प्रशंसा गर्दछन्। अब लेखकलाई कस्तो समस्या छ भन्ने कुरा हामी अहिले यकिन त थाहा पाउँदैनौँ, तर पनि उसको जीवन थुप्रै चुनौतीबाट भएर गइरहेका छन्। यसकारण हामी 5 र 6 पद पनि सँगै पढ्नेछौँ। तिनीहरू धन्यका हुन् जसको बल तपाईँमा छ, जसले आफ्नो हृदयमा सियोन जाने निदो गरेको छ। यहाँ लेखक एउटा यात्री झैँ छन्, अनि त्यो पनि छोटो समयको निम्ति उनले परमेश्वरको उपस्थितिमा सामर्थ्य पाएको अनुभव गर्दछन्। जीवनका धेरै आनन्दका कुराहरू पनि छन् होला। तपाईँको जीवनमा सायद जीवनमा आनन्द गर्ने थुप्रै कारणहरू होला, होइन? जीवनमा आनन्द गर्ने हाम्रो थुप्रै तरिकाहरू होलान्, थुप्रै ठाउँहरू होलान् जहाँ हामी आनन्दको अनुभव गर्दछौँ। सायद त्यो एकान्तको ठाउँहरू अथवा पहाड जङ्गलतिर हामी घुम्न जानु, बगैँचामा घुम्न जानु आनन्दको लागि एउटा कारण होला। तर लेखकको निम्ति चाहिँ आनन्दको त्यो स्थान चाहिँ उहाँको उपस्थिति हो भनिकन उनले घोषणा गर्दछन्। 6 पदमा तिनीहरू बाकाको बेसी भएर जाँदा तिनीहरू त्यसलाई जलस्रोत बनाउँछन्, शरद ऋतुको वर्षाले त्यहाँ तलाउहरू बन्दछन्। ओके, अब तपाईँले देख्नुभयो the valley of Baca.
भ्याली अफ बाका, बाकाको बेसी भन्ने इजरायलमा कहाँनिर पर्छ भनेर अहिलेसम्म यकिन गरेको छैन, तर धेरैजना प्यालेस्टाइनको भूमि हो भनिकन भन्ने गर्दछन्। अनि कतिजनाले चाहिँ सायद तेल अबिबको माथिल्लो त्यो फाटहरूलाई पनि भन्ने गर्दछन्। तर जे भए तापनि बाकाको रुने बेसीहरूबाट भएर लेखक चाहिँ गइरहेका छन् र उनीको यात्रा चाहिँ त्यहाँबाट यरुसलेम, तपाईँलाई थाहा छ, पहाडको चुचुरामा छ। यरुसलेमको त्यो सियोनको पहाड भनेको त्यो बित्तिकै त्यो यरुसलेम पनि सियोनको पहाडभित्र पर्दछ। अनि त्यो यात्रामा अहिले उनीहरू छन्, तर यात्रा चाहिँ बेसीबाट भएर जान पर्दछ। बाकाको बेसीले चाहिँ रुने बेसी, the valley of weeping, रुने बेसीहरूबाट, रुने दिनहरूबाट, त्यो बेसीहरूबाट भएर उनी गइरहेका छन्। धुलो यात्रा, धुलाम्य यात्रा, थुप्रै तिर्खाहरू लाग्न सक्दथ्यो र त्यो कठिन यात्राबाट उनीहरू गइरहेका छन्। प्रिय क्रिस्चियन जीवन पनि एउटा यात्रा नै हो। अनि कहिलेकाहीँ हाम्रो जीवनमा हामी सुक्खापनको अनुभव गर्दछौँ र कहिले चाहिँ हामीलाई आराधना गर्ने मन नहुने दिनहरू पनि आउँदछन्। हामीलाई अरू थुप्रै कामहरू गर्न मनपर्छ, हामीलाई मण्डली जान, सङ्गति जान मन नपर्ने दिनहरू आउँदछ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँको उपस्थिति हुने अथवा सङ्गतिमा हुने जुन आनन्द छ, त्यो कुरालाई चाहिँ लेखकले जोड दिएका छन्। जति धेरै हामी परमेश्वरको उपस्थितिबाट भाग्न खोज्छौँ, त्यति नै धेरै हाम्रो जीवनमा हामी सुक्खापन, नैराश्यताको अनुभव पनि गर्दछौँ। जब सुख अनुभवको समयहरूमा हामी आराधना गर्न थाल्दछौँ, तब परमेश्वरले हाम्रो जीवनमा जलस्रोतहरू ल्याउनुहुन्छ भनिकन आज खण्डमा लेखिएको छ। स्प्रिङ सिजनहरू परमेश्वरले ल्याउनुहुन्छ। शरद ऋतुमा चाहिँ पानीको अनुभवहरू हाम्रो जीवनमा हामीले अनुभव गर्नेछौँ। परमेश्वरले हामीलाई तपाईँलाई ताजा बनाउनुहुन्छ अनि उहाँमा यो जलस्रोतले चाहिँ एउटा आशाको स्रोतलाई जनाउँदछ। र साथमा तिनीहरूले बलमाथि बल प्राप्त गर्छन् जबसम्म प्रत्येक सियोनमा परमेश्वरको सामुन्ने जानेछन्। अघि मैले तपाईँलाई बताएँ 6 पदमा, अनि रुने बेसीहरूबाट भएर उनीको यात्रा अगाडि बढिरहेको छ। थुप्रै अप्ठ्यारो समयहरूबाट जीवनमा उनले सामना गरिरहेको अनुभूति हामी गर्दछौँ। अनि जीवनको बाटो सधैँ सजिलो छ भन्ने छैन, जीवनको यो बाटो कठिन नै छ। र सङ्गतिले हामीलाई अझ एउटा शक्तिबाट अर्को शक्तितिर लैजान्छ। तपाईँले त्यो भनाइ सुन्नुभएको होला, one strength to another strength, one glory to another glory, अनि one grace to another grace. एउटा अनुग्रहबाट अर्को अनुग्रहतिर, एउटा शक्तिबाट अर्को शक्तितिर, र परमेश्वरले एउटा महिमाबाट हामीलाई अर्को महिमातिर लानुहुँदछ। 7 पदमा लेखेको छ, तिनीहरूले बलमाथि बल प्राप्त गर्छन् जब उनीहरू सियोनमा परमेश्वरको सामुन्ने जाँदछन्। दाजुभाइ दिदीबहिनीहरू, हामी एउटा यात्री, सियोनको यात्रा है, त्यो यात्री चाहिँ सियोनको यरूशलेमको यात्रा गरिरहेको छन्। अनि त्यो सियोनको पहाड चढ्ने क्रममा उनीहरू थुप्रै चुनौतीको सामना गर्दछन्, तर पनि उनीहरूको लक्ष्य चाहिँ के छ, त्यो सियोनको पहाडमा कहिले पुग्ने होला, त्यो अनुभवलाई बोकेर जब उनीहरू हिँड्दछन्, उनीहरूको जीवनमा त्यो आनन्द बगेर आउँदछ। हाम्रो अनन्तको त्यो सियोन मन्दिर घर त अनन्तको हो। हामीले चाहिँ अब यरूशलेमको हामी यात्रा गर्दैनौँ, तर हामी अनन्तको त्यो घर सियोनको यात्रामा छौँ। अनि प्रिय, जब हामी त्यो कुरालाई स्मरण गर्दै त्यो अनन्तको घरको यात्रा गर्दै यो जीवनमा हिँड्दछौँ, तब हाम्रो यात्रामा हामीले बल पाउँदछौँ। हिब्रूको 11 अध्यायमा अब्राहमले पनि त्यो अनन्तको घरलाई हेरेर परमेश्वरसँग हिँडिरह्यो भनेर लेखेको छ। यहाँसम्म कि अब्राहमले आफ्नो त्यो घरै बनाए, पालमा बसे भनेकन लेखेको छ, किनकि उनले आउनेवाला महिमित त्यो घरको उनले प्रतीक्षा पनि गरे। हामी विश्वासीहरूको यात्रा अनन्त सियोन र स्वर्गीय सियोनको यात्रा हो। त्यो लक्ष्यमा नपुगेसम्म हामी पनि त्यहाँ पुग्ने त्यो लक्ष्यलाई बोकेर हिँडिरहन पर्छ, जसले हाम्रो यात्रालाई अझ मनमोहक बनाउँदछ। यसका प्रियहरू, जीवनको यात्रामा हामीले थुप्रै चुनौतीको सामना गर्नै पर्दछ। रुने बेसीको बारेमा अघि हामीले 6 पदमा हेऱ्यौँ। थुप्रै प्रकारका चुनौतीहरू यो जीवनमा हामीले अनुभव गर्दछौँ। कहिले बिरामीहरू, कहिले आर्थिक चुनौतीहरू, भित्रबाट बाहिर आउने विरोधका आवाजहरू हामी सुनिरहँदछौँ। तर 8 र 9 पदमा भन्दछ, परमेश्वर हाम्रो ढाल हुनुहुन्छ, सुरक्षाको कवच हुनुहुँदछ। अनि हामी उहाँमा मात्र सुरक्षाको अनुभूति गर्दछौँ। अहिले दुनियाँमा हाम्रो देशलाई हेर्दै गर्दा, विश्वलाई हेर्दै गर्दा थुप्रै प्रकारका चुनौतीहरू, आर्थिक चुनौतीहरू, लडाइँका चुनौती, आवाजका थुप्रै प्रकारका हामी चुनौतीहरूको आवाजहरू सुनिरहेका छौँ। अनि धेरै हामी डराउने थुप्रै कारण हुँदछ।
हाम्रो जीवनका बोझ र डरहरूले हामीलाई कहिले चाहिँ हाम्रो जीवनमा राज्य गर्न चाहन्छन् अनि हाम्रो जीवनमा विभिन्न डरको हामी सामना गर्दछौँ। तर प्रियहरू, बाइबलले भन्छ उहाँ नै हाम्रो ढाल र हाम्रो सूर्य हुनुहुन्छ, हामी कुनै कुरादेखि डराउने छैनौँ। समयको कारण 10 पद, तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँको 1000 दिनभन्दा उत्तम छन्। दुष्टहरूको पालमा बस्नुभन्दा बरु मेरो परमेश्वरको भवनको ढोके हुने मलाई मनपर्छ। 10 पदको गीत, यो गीतको 10 पद चाहिँ हामी त्यसलाई चाहिँ क्लाइमेक्स भन्दछौँ। कुनै गीतको क्लाइमेक्स हुन्छ, यो गीतको पहाड हो यो चाहिँ, जहाँ जीवनमा है तपाईँ जीवनमा कहाँ गएर आनन्द साथ बस्न रुचाउनुहुन्छ। अनि 10 पदमा चाहिँ लेखकले चाहिँ परमेश्वरको मन्दिरमा नै जीवन बिताउने चाहना गर्दछन्। लेखक भन्दछन्, तपाईँको उपस्थितिमा बिताएको एक दिन संसारको 1000 दिनभन्दा उत्तम छन्। मण्डलीमा सङ्गतिमा बिताएको एक दिन संसारको दिनहरूसँग हामी तुलना गर्न सक्दैनौँ। लेखकले मन्दिरको पाले हुनलाई चाहना राख्छन्। सायद मन्दिरको पाले वा ढोके हुने भन्ने कुरा चाहिँ तल्लो दर्जाको कार्य भनी हामी सम्झने गर्दछौँ, किनकि त्यो सबैभन्दा होचिएर गर्ने एउटा सेवा हो। तर हामी सबैको लागि चाहिँ एउटा कुरा चाहिँ यही नै, यहाँबाट हामीलाई प्रश्न चाहिँ कि हामी परमेश्वरको मण्डली जहाँ हामीलाई परमेश्वर राख्नुभएको छ, कि हामी त्यहाँ सानोभन्दा सानो काम गर्नको लागि तयार छौँ? कि यो लेखक जस्तै परमेश्वरको मन्दिरभित्र परमेश्वरको ढोके भएर त्यो मन्दिरमा सेवा गर्ने उसको ठुलो गहिरो चाहना छ। जब हामीले अनन्तको कुरालाई बुझ्दछौँ, जब हामीले महिमाको कुरालाई बुझ्दछौँ, हाम्रो जीवनमा हामी साना साना कुराहरू पनि गर्नको लागि तयार हुँदछौँ। मण्डलीमा हामी सहयोग गर्न चाहन्छौँ, मण्डलीमा हामीले ठुलो योगदान हामी पुर्याउन चाहन्छौँ। यद्यपि त्यो योगदान कुनै पुलपिटको सेवा नहुन सक्छ र ठुलो लिडरसिपको पद नहुन सक्छ, तर स्टिल तपाईँले आफ्नो मण्डलीलाई प्रेम गर्न थाल्नुहुँदछ जब तपाईँले अनन्त महिमालाई हेर्नुहुँदछ। अनि 12 को अन्तिम पद चाहिँ, अनि तेस्रो बुँदा चाहिँ, धन्य त्यो मानिस जो परमेश्वरमा भरोसा राख्दछ। समस्याको बीचमा आशा र भरोसा हामी देख्दछौँ। दाजुभाइ दिदीबहिनीहरू, हामीलाई परमेश्वरले यही हृदय दिनुभएको होस् कि हामी जीवनको सबै परिस्थितिमा उहाँमा भरोसा गर्न सकौँ। उहाँमा भरोसा गर्ने मानिस चाहिँ धन्यको हो भनिकन लेखेको छ। अघि हामीले 5 र 6 पदमा हेऱ्यौँ कि लेखक चाहिँ रुने बेसीबाट भएर गइरहेका छन्। त्यस्ता अनुभवहरू हाम्रो जीवनमा हुँदछन्। तर प्रियहरू, हामी ती दिनहरूमा पनि निरन्तर परमेश्वरमा भरोसा राख्दछौँ। विलियम केरीको जीवनी मलाई सधैँ याद हुन्छ। आधुनिक मिसनका पिता, जो 1761मा जन्मिएका थिए। उनी ब्याप्टिस्ट मिसनरीको रूपमा उनी भारतमा आए इङ्ल्यान्डबाट। 20 वर्ष लगाएर उनले भारतमा बसेर 12 भन्दा धेरै भाषामा बाइबललाई चाहिँ आंशिक र पूर्ण रूपमा अनुवाद गरे। 20 वर्षभन्दा बढी लगाएर 12वटा भन्दा बढी भाषाहरूमा बाइबललाई हातले अनुवाद लेखेर अनुवाद गरे। त्यो समयमा छापाखानाको सुरुवात भएको थिएन। भर्खरै मात्र हाते मेसिनले एकपटकमा एउटा पृष्ठ फोटोकपी गर्न मिल्ने खालको मेसिनहरूको सुरुवात गरिएको थियो। र उनको मित्रले इङ्ल्यान्डबाट चाहिँ पानी जहाजको यात्रा गरेर त्यो हाते मेसिन चाहिँ भारत ल्याइ पुऱ्याए। र विलियम केरी यति साह्रो अत्यधिक खुसी भयो कि अब ढिलै भए बिस्तारै भए पनि बाइबल लेखिएका बाइबल, उनले हातले अनुवाद गरेको बाइबल चाहिँ थुप्रै त्यसलाई चाहिँ फोटोकपी गरेर अथवा त्यसलाई रोलरले मेसिनले पेलेर बिस्तारो बिस्तारो गरिकन उनले धेरै भाषाहरूमा बाइबललाई चाहिँ उनले तयार गर्न अथवा छाप्न सक्दथे। त्यही एउटा उत्साह बोकेर उनीहरू खुसीको साथ बेलुका तयारी भए र उनले काम गर्ने उनको घरदेखि उतापट्टिको एउटा सानो कटोरो जहाँ उनले बाइबल अनुवाद गर्ने कामहरू गर्दथे। र उनीहरू उत्साहको साथ प्रार्थना गरेर उनीहरू सुत्न गए। र भोलि बिहानै जब उनीहरूले त्यो घरलाई देखे, त्यो घर चाहिँ जलेर पूर्ण रूपमा नष्ट भएको थियो। जुन पाण्डुलिपिहरू उनले राखेको घर थियो, जहाँ जुन घरमा उनले अनुवाद गर्दथे, कसरी आगो लाग्यो थाहा छैन, मानिसले लगाए वा आफै घर आगो लाग्यो यकिन गरेर लेखिएको छैन। तर उनले अनुवाद गरेका हातले लेखेका बाइबल, त्यत्रो ठुलो बाइबललाई हातले लेखेर अनुवाद गरे, अहिले जस्तो कम्प्युटर थिएनन् र हातको त्यो पाण्डुलिपिहरू उनले सबै तयार गरेका थिए। त्यसैलाई अब त्यो हाते मेसिनद्वारा चाहिँ उनले फोटोकपी गर्दै थुप्रै कपीहरू बनाउने उनको ठुलो सपना थियो। तर उनका सारा सपनाहरू धुवाँ बनेर आकाशमा उड्यो। 20 वर्ष लगाएर हातले लेखेका कैयौँ भाषामा लेखेका उनको बाइबलहरू जलेर नष्ट भएको थियो। प्रिय, तपाईँ त्यो समयमा तपाईँ त्यो व्यक्ति भएको भए कस्तो अनुभव गर्नुहुन्थ्यो होला? 20-20 वर्ष लगाएर गरेको अनुवाद एकै क्षणमा आगोले नष्ट गरेको थियो। कति धेरै निराशा गराउने क्षण विलियम क्यारीको लागि। तर विलियम क्यारीले त्यो परिस्थितिमा उनको स्थानीय मण्डलीलाई एउटा पत्र लेखे र उनको पत्रमा उनले यसरी लेखेका थिए, मलाई थाहा छैन किन र कसरी 20 वर्ष लगाएर तयार पारेको सबै बाइबल जलेर नष्ट भयो, तर एउटै कुरा म जान्दछु, म हरेस खाएको छैन। सायद अझै धेरै वर्ष हामीलाई भारतमा बस्नु परेको छ, अझै धेरै वर्ष इन्डियामा अथवा भारतमा बस्नु परेको छ। उनले अरू धेरै वर्ष पुनः बाइबल अनुवादको काममा भारतमै रहेर उनले अनुवादको काम कन्टिन्यू गरे र भारतमा उनले त्यही अवस्थामा सती प्रथाको, श्रीमानको मृत्यु हुँदा पत्नीलाई जलाइन्थ्यो, सती प्रथाको उन्मूलनमा ठुलो योगदान गरे। श्रीरामपुर युनिभर्सिटी स्थापना गरे। सायद उनले भारतमा त्यति अरू समय नबसेको भए यति ठुलो योगदान भारतको इतिहासमा उनले गर्न सक्ने थिएन। जीवनमा त्रसित पार्ने घटनाहरू बीच उनले परमेश्वरमाथि भरोसा गरे। विलियम क्यारीले परमेश्वरमाथि भरोसा राखे र आफ्नो मण्डलीलाई प्रार्थना गरिदिन उनले अनुरोध गरे। सायद अझै धेरै वर्ष भारतमा बसेर सेवा गर्नु परेको छ। तपाईँको जीवनको यो यात्रामा थुप्रै चुनौतीहरू आइरहेका होलान्, तर हामी निरन्तर उहाँमा भरोसा गरिरहन्छौँ। अन्तमा यो वर्तमान परिवर्तनशील नैराश्यको युगमा उहाँको उपस्थितिको खोजी गरिरहन सकौँ। त्यो अनन्तको सियोनको यात्रामा हामी अझ सामर्थ्यको अनुभव गर्दै यो यात्रालाई हामीले पुरा गर्न सकौँ। यो हाम्रो जीवनको यात्रा अनि त्यो अनन्तको सियोनसम्मको यात्रालाई, अनन्ततालाई हेर्दै हामी जिउन सकौँ अनि हाम्रो जीवन सजिलो हुनेछ अनि मिठास हुनेछ। सबै झस्काउने परिस्थितिहरूमा हामी उहाँमा नै भरोसा राख्न सकौँ। परमेश्वरले यहाँ सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।